दर्शक महानुभाव नमस्कार। नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज चैत 10 गते आइतबार सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, राजावादीहरूको सक्रियतासँगै गणतन्त्रका दलहरूको प्रतिकारको यतिबेला देशमा छुट्टै हलचल मचिएको छ। यसबारेमा जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरण, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, पछिल्लो क्रममा देखिएको राजावादीहरूको सक्रियताप्रति तपाईको आफ्नो धारणा के रहेको छ त कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। गणतन्त्रवादी र राजावादीहरू एकै दिन सडकमा उत्रने प्रसङ्गबाट। काठमाडौँमा यही चैत 15 गते राजनीतिक माहौल तात्ने देखिएको छ। एकातिर राजावादीहरू उत्साहित हुँदै सडक प्रदर्शनको तयारीमा जुटिरहेका छन् भने अर्कोतिर सत्तारूढ दल नेकपा माओवादी केन्द्र सहितका समाजवादी घटकहरूले समेत शक्ति प्रदर्शनको घोषणा गरेका छन्। राजनीतिक ध्रुवीकरण तीव्र बन्दै गएको परिप्रेक्ष्यमा दुवै पक्षले एकै दिन राजधानीमा प्रदर्शन गर्न लागेको कारण सुरक्षाकर्मीहरू भने सतर्क बनेका छन्। समाजवादी मोर्चाले चैत 15 गते काठमाडौँमा व्यापक प्रदर्शनको तयारी गरेको छ। गणतन्त्र पक्षधर शक्ति एकजुट भएर सडकमा उत्रन लागेका छन्। यसै दिन राज संस्थाको पुनर्स्थापनाको लागि अभियान चलाइरहेका दुर्गा परसाई नेतृत्वको समूहले पनि राजधानीमा विरोध प्रदर्शन गर्ने योजना बनाएको छ। यसले राजनीतिक वातावरण तनावग्रस्त बन्न सक्ने सम्भावना बढाएको छ। राजनीतिक प्रदर्शनहरूमा अप्रत्याशित घटना घट्न सक्ने भएकाले सुरक्षाकर्मीहरूले व्यापक सतर्कता अपनाएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा 6 फागुनमा पूर्व राजा ज्ञानेन्द्र शाहले जारी गरेको भिडियो सन्देश जारी भएपछि जसरी नेपालमा एकाएक गणतन्त्रको विकल्प राजतन्त्र हो या होइन भनेर बहस छेडिएको छ, यसले गणतन्त्रवादी दलहरूको निद हराम भएको छ भने राजावादीहरू एकाएक हौसिएका छन्। भलै जनताले राजतन्त्र खोजेका छैनन् होला, तर काङ्ग्रेस, एमाले र माओवादीको चरित्र अनि जनतालाई रथी ठान्ने नेताहरूको कारण माहौल भने राजवादीको पक्षमा गइरहेको छ। 25 फागुनमा ज्ञानेन्द्रको स्वागतमा काठमाडौँमा जनता उर्लिएपछि भने दलहरू केही सतर्क बनेका छन्। राजावादीहरू राजा फर्काउने भन्दै आन्दोलनमा रहेका छन्। 2063 देखि निर्मल निवासमा बसिरहेका ज्ञानेन्द्र भने यतिबेला नारायणहिटीको राजगद्दीमा बस्न खुट्टा उचालिरहेका छन्। हिजो गोर्खा पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले पनि कसैलाई कसैसँग नडराउन आह्वान गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा हुन लायकको मान्छे नै नभएको र हुन पनि नसक्ने ठोकुवा गरेका छन्। काङ्ग्रेसको बागमती प्रदेश स्तरीय प्रशिक्षण कार्यक्रमको उद्घाटन गर्दै देउवाले यस्तो दाबी गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह बोकेर हिँडेको राप्रपा पछि पछुताउने देउवाले दाबी गरेका छन्। उनले भने, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ, पूर्व राजाले राजनीति नै गर्नु छ भने पार्टी खोलेर गरे भइहाल्यो, तर त्यो पार्टीमा लाग्नेले पछि धेरै दुःख पाउँछ, अब राप्रपाले पनि दुःख पाउँछ। उनले ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्नेवाला नै नभएको टिप्पणी दोहोऱ्याएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले षड्यन्त्रमूलक ढङ्गबाट चोर बाटोबाट राज संस्थाको अन्त्य गर्न संलग्न केही खलपात्रहरूलाई अहिले छटपटी देखिन थालेको टिप्पणी गरेका छन्। पछिल्लो समय राजावादीको सक्रियता बढेपछि गणतन्त्रवादी दलका नेतामा तरङ्ग देखिएसँगै प्रवक्ता श्रेष्ठले यस्तो टिप्पणी गरेका हुन्। षड्यन्त्रमूलक ढङ्गबाट चोर बाटोबाट राज संस्थाको अन्त्य गर्न संलग्न केही खलपात्रहरूको छटपटी केही दिन यता हेरि नसक्नु रहेको छ। 2063 वैशाख 11 गते राजा र आन्दोलनरत राजनीतिक दलको सहमतिमा प्रतिनिधि सभा पुनः स्थापित भयो। सहमति हुँदै गर्दाको आन्दोलनमा राज संस्थाको अन्त्य गर्ने माग पनि थिएन। 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा राज संस्थाको निरन्तरता समेत स्वीकार गरिएको थियो। उनले सहमति विपरीत राज संस्थालाई पाखा लगाउने काम किन भयो भन्दै प्रश्न गरेका छन्। राजासँग भएको सहमति विपरीत राज संस्थालाई पाखा लगाउने काम किन भयो? यस कुकर्ममा को को कुन उद्देश्यको लागि कसको इसारामा संलग्न भए? 2059मा शेरबहादुर देउवाले विघटन गरेको अर्थात् मरिसकेको प्रतिनिधि सभा 2063मा पुनः स्थापित हुन सक्यो भने षड्यन्त्रपूर्ण रूपमा पाखा लगाइएको राज संस्था पुनः स्थापना हुन किन सक्दैन, उनले प्रश्न गरेका हुन्। आम जनता पार्टी आजपाका अध्यक्ष प्रभु शाहले वर्तमान सरकारलाई नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा देशको नेतृत्वमा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साँठगाँठको नतिजाको उपनाम दिएका छन्। उनले वर्तमान सरकार बिचौलियाको घरमा मध्यराती देउवा र ओलीले सिग्नेचर गरेर बनाएकाले यसलाई जनताको सरकार भन्न नमिल्ने बताएका हुन्। यो सरकार जनादेश विपरीत बनेको हो, जनादेशबाट बनेको होइन। ओली र देउवाको साँठगाँठको नतिजा हो। मध्यरातमा कुनै निर्वाचित संस्था आएर बनेको होइन, बिचौलियाको घरमा दुई अध्यक्षको सिग्नेचरबाट बनेको सरकार हो। सांसद त लाचार रहेका छन्, नेताहरूको पक्षमा ताली बजाउनै पर्छ। नेता शाहले कांग्रेस एमाले 7 बुँदे सम्झौताको आधारमा सरकार बनाएको भए पनि त्यो सम्झौता कहीँ कतै लागू नभएको बताए। उनले वर्तमान सरकार एउटा साधारण विधेयक पारित गराउन समेत असक्षम साबित भइसकेको बताए। साथै वर्तमान सरकारले अध्यादेश पनि बीच बाटोमै छोडेको टिप्पणी गरेका शाहले केपी शर्मा ओलीलाई तिरस्कृत नेताको रूपमा चित्रण गरेका छन्। ओलीलाई जनताले बहिष्कार गरिसकेको र उनलाई जनताले देशको नेतृत्वमा रहेको नै नमानेको नेता शाहको दाबी रहेको छ। ओलीकै कारण देशमा संकट बढ्दै गएको, अब उनले पदबाट राजीनामा दिँदा नै उपयुक्त हुने बताए। ओलीले पदबाट राजीनामा दिएको खण्डमा मात्रै देशले राहत पाउने शाहको दाबी रहेको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले दलित परिवारमाथिको अत्याचार अन्त्य गर्न माग गरेका छन्। सिराहाको औरै गाउँपालिका 5 मा महायज्ञ लगाउने नाममा एक दलित परिवार दीपक मलिक डोमको घरबार भत्काएर उठीबास लगाएको घटनाले फेरि एकपटक दलित समुदायमाथिको अर्को अत्याचारको घटनालाई उजागर गरेको बताए। उनले एक विज्ञप्ति जारी गर्दै भनेका छन्, सिराहा जिल्लाको औरै गाविसमा भएको दलित परिवार विरुद्धको यस अमानवीय घटनाको कडा शब्दमा विरोध गर्दछु। साथै त्यस्ता अन्यायमा परेका जनताको पक्षमा त्यहाँका जनप्रतिनिधिहरू किन खडा हुन सकेनन्? स्थानीय प्रशासनले ती पीडित परिवारको किन रक्षा गर्न सकेन? उनले गम्भीर प्रश्न गरेका छन्। विज्ञप्तिमा भनिएको छ, नेपाल गणतन्त्र घोषित भएको 16 वर्ष पुगेको छ। यस्तो अवस्थामा पनि नेपाली समाजमा दलित जनसमुदायप्रति हिन्दूवादी कट्टरतावादीहरूमा रहेको अत्याचारपूर्ण र अमानवीय भेदभाव एउटा महाकलङ्कको रूपमा रहेको यो अर्को उदाहरण हो। नेपाल कुनै एउटा धर्म विशेषको प्रभुत्व रहेको मुलुक होइन। नेपाली समाजमा दलितहरूको संख्या पनि 30 लाख भन्दा बढी रहेको भन्दै स्थानीय जनप्रतिनिधिहरूले समेत यस्ता सामाजिक कलङ्कका विरुद्ध दृढ भएर उभिन नसक्नु विडम्बना भएको गुनासो गरेका छन्। शान्ति प्रक्रियाको बाँकी कामबारे छलफल गर्न प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच छलफलको तयारी भएको छ। हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानमा रहेका प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड काठमाडौँ फर्किएपछि टीआरसीको विषयमा शीर्ष नेताहरूबीच छलफल हुने बताइएको छ। प्रचण्ड अभियानको क्रममा जिल्लामा व्यस्त भएको हुनाले भेट नभएको स्रोतले बताएको छ। तर राष्ट्रिय सहमतिको सरकारको विषयमा छलफल हुँदैन, हामीले स्पष्ट भनिसकेका छौँ। 2084 सम्म सरकारमा जाँदैनौ, माओवादीका आचार्यको भनाइरहेको छ। ओलीका सल्लाहकार अग्नि खरेलसँग पनि टीआरसीको विषयमा मात्र छलफल भएको बताइएको छ। चैत 6 गते प्रतिनिधि सभा बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले टीआरसीको विषयमा सोधिएको प्रश्नको उत्तरमा केपी शर्मा ओलीले प्रचण्डसँग सम्पर्कको प्रयास गरिरहेको जवाफ दिएका थिए। यस विषयमा प्रचण्डसँग सम्पर्क गर्न खोजिरहेको तर पटक पटक प्रयास गर्दा स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसकिएको बताइएको छ। यसअघि टीआरसीको विषयमा छलफल गर्न चैत 4 गते केपी शर्मा ओलीका विज्ञ सल्लाहकार अग्नि खरेल खुमलटार पुगेका थिए।
काठमाडौँको अमृत साइन्स क्याम्पस अस्कलमा 5 चैतमा विवाद भएपछि हुन नसकेको स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन आज आइतबार भएको छ। अस्कलमा आज बिहान 8 बजेदेखि मतदान सुरु भएको थियो। विद्युतीय भोटिङ मेसिनबाट मतदान भएको हुँदा परिणाम अहिले साँझ नै आउने बताइएको छ। अखिल क्रान्तिकारीहरूले तालाबन्दी गरेपछि चैत 5 गते यहाँ निर्वाचन हुन सकेको थिएन, तर विद्यार्थी संगठनहरूबीच सहमति जुटेपछि आज आइतबार निर्वाचन गराइएको हो। अस्कलमा काङ्ग्रेस निकट नेवी संघबाट राजुल लामिछाने, एमाले निकट अनेरा सोभियुबाट रुद्रहरि पोखरेल र नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीबाट विश्राम शर्मा पौडेल अध्यक्षका उम्मेद्वार बनेका छन्। अमेरिकी सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपालमा सञ्चालित एमसीसी परियोजना तत्कालको लागि फेरि सुरु गर्ने अनुमति प्रदान गरेको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति एमसीए नेपालले अमेरिकी सरकारले एमसीसी अन्तर्गतका परियोजना अघि बढाउन अनुमति प्रदान गरेको जानकारी दिएको छ। तर 90 दिनको समीक्षा अवधि भने अझै जारी रहेकाले कार्यक्रमको निरन्तरताबारे भने प्रष्ट भएको छैन। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिमा निर्वाचित भएर आएपछि सबै प्रकारका विदेशी अनुदान स्थगन गरेका थिए। सो क्रममा एमसीसी परियोजना पनि स्थगित भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आदेशलाई अनुसरण गर्दै एमसीसीले लिएको कदमको नेपालको परियोजना अन्यलमा परेको थियो। एमसीसीले गत फागुन 2 मा नेपाल सरकारलाई पत्रचार गरेर भुक्तानी रोक्ने जानकारी दिएको थियो। अहिले त्यही स्थगित परियोजना पुनः सुरु हुन लागेको एमसीसीले जानकारी दिएको छ। वैदेशिक रोजगारको प्रमुख गन्तव्य रहेको मलेसियाले नेपालीमाथि ठुलै धरपकड गरेको छ। अध्यागमन कानुन उल्लङ्घन गरेर बसिरहेका नेपालीमाथि मलेसिया सरकारले धरपकड गरेको छ। परराष्ट्रका अनुसार मलेसियाको अध्यागमनले एकैपटक 26 जना नेपालीलाई निष्कासन गरेको छ। गत साता उनीहरूलाई मालिन्दो एयरलाइन्सको विमानबाट नेपाल फर्काइएको छ। निष्कासनमा पर्नेमा सरदार, शाह, राउत, श्रेष्ठ, कार्की, विक, सुडी, सहनी, बटा, राई, सहनी, शेर्पा, केसी थरका रहेका छन्। त्यस्तै घरती मगर, लोहाल, सहनी, थारू, राणा मगर, तामाङ, सदा, यादव, विश्वकर्मा, सहनी, राई, सरदार र बुढा थरका व्यक्तिहरूलाई निष्कासन गरिएको परराष्ट्रका एक अधिकारीले जनाएका हुन्। एकैपटक ठूलो संख्यामा नेपालीहरूलाई डिपोर्ट गरिएको छ। डिपोर्ट हुनेहरूमा कसैको राहदानी नभएको त कोही गैर कानुनी तरिकाले लुकी छिपी बस्दै आएका थिए। मलेसियाले यसअघि अध्यागमन कानुन उल्लङ्घन गर्ने 8 जना नेपालीलाई निष्कासन गरेको थियो। गायक तथा अभिनेता प्रकाश सपुतको निर्देशनमा बनेको पहिलो फिल्म बसन्तको टेलर सार्वजनिक गरिएको छ। फिल्मको टेलर रिलिजको केही घण्टामै युट्युबको ट्रेन्डिङमा समेत परेको छ। 2062-63 सालको पृष्ठभूमिमा यो फिल्मको कथा अगाडि बढाइएको छ। फिल्ममा जातीय विभेदको कथा देखाइएको छ। किताब लेख्ने सपना देखेको दलित युवकको सङ्घर्ष ट्रेलरमा देख्न सकिन्छ। स्कुले जीवनको अन्तर्जातीय प्रेम, मानवीय मर्मदेखि समाजका बहुआयामिक पाटोलाई देखाउन खोजिएको छ। प्रकाश सपुतले बसन्तलाई वर्ण व्यवस्थाले सदियौंदेखि न्याकिएको एउटा ताप्केको कथा भनेका छन्। प्रचार सामग्री हेर्दा जातको विषय मात्र हो कि जस्तो लागे पनि 4-5 वटा पात्रहरूको माध्यमबाट समाजको विभिन्न पाटो देखाउन खोजिएको प्रकाशले बताएका छन्। लैङ्गिक विभेद, गरिबी, विकटताले हाम्रो जीवनमा पार्ने प्रभावहरू, वैदेशिक रोजगारका कुराहरू, माया प्रेमका कुरा, एउटै समाजमा पनि नदेखिने गरी हुने विभिन्न ग्यापहरू यसलाई देखाउने कोसिस गरिएको छ। उनले भने अभिनेत्री स्वस्तिमा खड्काले बसन्त आफूले गरिरहेको फिल्मभन्दा अलि फरक रहेकाले थप उत्साहित रहेको धारणा राखिन्। उनले यो फिल्म मार्फत प्रकाशले नेतृत्व र समाजलाई प्रश्न गरेको बताएकी हुन्। हिमाली जिल्ला मुस्ताङमा लेक लागेर एक वर्षको अवधिमा 11 जना पर्यटकले ज्यान गुमाएका छन्। गएको वैशाखदेखि अहिलेसम्म 9 विदेशी तथा 2 जना नेपाली पर्यटकको लेक लागेर ज्यान गएको छ। मुक्तिनाथ दर्शन तथा भ्रमणको क्रममा 5 जनाको बाराघुङ मुक्ति क्षेत्र 1 मुक्तिनाथमा 5 जनाको घरपजोङ 4 जोमसोममा र 1 जनाको थासाङ गाउँपालिका 2 मा लेक लागेर ज्यान गएको छ। ज्यान गुमाउनेमा सबैभन्दा धेरै भारतीय पर्यटक रहेका छन्। मुक्तिनाथ मन्दिरको दर्शन तथा मुस्ताङको भ्रमणको क्रममा उनीहरूको ज्यान गएको जिल्ला प्रहरी कार्यालय मुस्ताङका सूचना अधिकारी प्रहरी निरीक्षक विशाल अधिकारीले जानकारी दिएका छन्। लेक लागेर ज्यान गुमाउनेहरूको उमेर 58 वर्षदेखि 81 वर्ष रहेको छ। अघिल्लो वर्ष 2080मा 17 जनाले ज्यान गुमाएका थिए। भक्तपुरमा एकजना पुरुष मृत अवस्थामा भेटिएका छन्। आज आइतबार मध्यपुर ठिमी नगरपालिका 9 बोडे निलबराई स्थित पिकनिक स्पोटको पार्किङमा एकजना पुरुष मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी ढुन्डीराज नेउपानेले जानकारी दिएका छन्। मृतक खोटाङ केपिलास गढी गाउँपालिका 2 घर भई बोडे बस्ने 66 वर्षीय ओम प्रकाश राई हुन्। उनी कबाडी सामान टिप्ने काम गर्थे। उनका अनुसार घटना शंकास्पद रहेको छ। राईको कानको छेउ र टाउकोमा चोट देखिएको छ। ढुङ्गाले हिर्काएर हत्या गरेको देखिन्छ। घटनास्थल नजिकैबाट रगत लागेको ढुङ्गा बरामद गरेका छौँ, नेउपानेले भने। घटनाबारे प्रहरीले अनुसन्धान अघि बढाएको छ। यसैगरी महोत्तरीको सागरनाथ जंगलमा हत्या गरेको अवस्थामा एक युवकको शव फेला परेको छ। धनुषाको छिरेश्वरनाथ नगरपालिका 8 दिगमपुर घर भएका 25 वर्षीय शिवशंकर महतोको शव भेटिएको छ। महोत्तरीको गौशाला नगरपालिका 8 सागरनाथ वन क्षेत्रमा पर्ने रेलवे ट्र्याक नजिक उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका डीएसपी सन्तुलाल जयसवालले जानकारी दिएका छन्। धारिलो हतियार प्रहार गरेर विभत्स ढंगले हत्या गरेको अवस्थामा उनको शव फेला परेको हो। हत्यामा संलग्नको पहिचान खुल्न बाँकी रहेको बताइएको छ। यस विषयमा थप विवरण पछाडि सार्वजनिक गरिनेछ। प्रत्यक्षदर्शीहरूका अनुसार धारिलो हतियारले शरीरका विभिन्न भागमा आक्रमण गरेर हत्या गरेपछि मुखमा आगो लगाएको अवस्थामा उनको शव फेला परेको छ। उनी गएको बिहिबार दिउँसो श्रीमती सिर्जना र 10 महिने छोरालाई साथमा लिएर घरबाट ससुराली बर्दिवास नगरपालिका 5 पशुपति नगर गएको पारिवारिक स्रोतको भनाइरहेको छ। उनको केही दिन अघि ससुराली पक्षसँग विवाद समेत भएको दाबी समेत आफन्तले गरेका छन्। त्यतिबेला शिवशंकरमाथि ससुरालीमै पनि कुटपिट गरिएको थियो। दैलेखमा चट्याङ लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा दुल्लु नगरपालिका 6 का 18 वर्षीय गगन खड्का रहेका छन्। शनिबार साँझ गोठमा भैँसी बाँध्ने क्रममा नजिकै चट्याङ खसेर उनी घाइते भएका थिए। उपचारको क्रममा दुल्लु अस्पतालमा उनको मृत्यु भएको दैलेख प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उनी यही चैत 12 गते हुने विज्ञान विषयको मात्र एससी ग्रेड वृद्धि परीक्षाको तयारी गरिरहेका थिए। 17 वर्षीय किशोरी बलात्कार गरेको आरोपमा रसुवामा एकजना पक्राउ परेका छन्। गोसाईकुण्ड गाउँपालिका 5 स्याफ्रु बेसी बस्ने रुकुम पश्चिम मुसिकोट नगरपालिका 1 घर भएका 23 वर्षीय नवीन रावललाई प्रहरीले पक्राउ गरेको हो। रावलले ती किशोरीलाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा प्रहरी चौकी स्याफ्रु बेसीबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान अघि बढाइएको प्रहरीले जानकारी गराएको छ। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 900 र चाँदी तोलामा 15 रुपैयाँले घटेको छ। गत शुक्रबार प्रति तोला 1,75,000मा कारोबार भएको सुन आज 900ले घटेर प्रति तोला 1,74,100 कायम भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसैगरी चाँदी प्रति तोला 1980मा खरिद बिक्री भइरहेको छ भने आज अन्तर्राष्ट्रिय बजारमा प्रति औंस सुन 3022 अमेरिकी डलरमा कारोबार भएको छ। हिमाली जिल्ला मुस्ताङको थासाङ, घरपजोङ र मुक्तिनाथ क्षेत्रमा वर्षा र हिमपात भएको छ। मुस्ताङको मुक्ति क्षेत्रसहित घरपजोङ र थासाङ गाउँपालिका क्षेत्रमा वर्षा र हिमपात भएको हो। फागुनको दोस्रो सातामा उपल्लो मुस्ताङमा केही हिमपात भएको थियो, तर तल्लो मुस्ताङमा यो सिजन हिमपात हुन सकेको थिएन। ढिलै भए पनि यो वर्षको बेमौसमी वर्षासहितको हिमपातले कृषकलाई थोरै भए पनि राहत पुगेको कृषि ज्ञान केन्द्र मुस्ताङ कार्यालयका प्रमुख राजेश गुरुङले जानकारी दिएका छन्। यस वर्ष मुस्ताङको तल्लो क्षेत्रमा हिमपात नहुँदा सिंचाईको पहुँच नपुगेका खेतीयोग्य जमिनहरू बाँझो रहेकोमा आज परेको वर्षासहितको हिमपातले यहाँका किसानलाई केही हदसम्म राहत पुगेको छ। केन्द्र प्रमुख गुरुङले वर्षासँगै आंशिक हिमपातले कृषकहरू अन्नबाली, फापर, जौ, आलु, बोडी र सिमी लगायतका बालीलाई चिस्यान पूर्ति गर्न टेवा पुगेको जनाएका छन्।
इजरायलले लेबनानमा हवाई आक्रमण गरेको छ भने जवाफमा लेबनानले इजरायलमा रकेट प्रहार गरेको छ। नोभेम्बरमा युद्धविराम लागू भएपछि यो सबैभन्दा ठूलो हिंसा मानिएको छ। इजरायली सेनाले दक्षिणी लेबनानमा इरान समर्थित मिलिसिया तथा राजनीतिक समूह हिजबुल्लाहका दर्जनौं रकेट लन्चर तथा कमान्ड सेन्टरलाई निशाना बनाएको बीबीसीले उल्लेख गरेको छ। लेबनानको स्वास्थ्य मन्त्रालयले हवाई आक्रमणमा एक बच्चासहित 7 जना मारिएका छन् भने 40 जना घाइते भएको जानकारी दिए। लेबनानमा हिजबुल्लाह र प्यालेस्टाइनी समूह सहित कैयौं समूह सक्रिय रहेका छन्, तर कसैले आक्रमणको जिम्मा लिएका छैनन्। पहिलो आक्रमणको केही घण्टापछि रातमा दोस्रो लहर इजरायली सेनाको कमान्ड सेन्टर लेबनानको हतियार भण्डारण क्षेत्रलाई लक्षित बनाइएको थियो। उत्तरी सहर मेटुलामा 3 रकेटलाई रोकेर राखिएको इजरायली सेनाले जनाएको छ। यो आक्रमणमा हिजबुल्लाहले आफ्नो कुनै हात नरहेको र आफू युद्धविराममा प्रतिबद्ध रहेको प्रतिक्रिया दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।